तपाईहरु आफूसँग भएको खाली समयलाई सदुपयोग गरेर थोरै भए पनि पार्ट टाइम काम गरेर पकेट मनी बनाउन चाहनुहुन्छ। तपाई काम गर्नुहुन्छ, फुल टाइम कामै गर्नुहुन्छ र काम सकिएपछि तपाईसँग खाली समय धेरै बच्छ र त्यो खाली समय जुन बचेको खाली समयलाई पनि तपाईहरुले युटिलाइज गरेर थोरै भए पनि पकेट मनी निकाल्न चाहनुहुन्छ। या त तपाई हाउसवाइफ हो, आफूसँग धेरै खाली समय छ, त्यो खाली समयलाई सदुपयोग गर्न चाहनुहुन्छ र थोरै भए पनि इन्कम गर्न चाहनुहुन्छ। कि त तपाई स्टुडेन्ट हो, पढाइभन्दा बाहिर तपाईसँग खाली समय भएको बेलामा पार्ट टाइम काम गरेर त्यो पनि घरमै बसेर पकेट मनी निकाल्न चाहनुहुन्छ। यदि त्यसो हो भने यो भिडियो तपाईहरुलाई एकदमै युजफुल हुनेछ। यो भिडियो भन्दा पहिला पनि मैले दुईटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले अनलाइनबाट थोरै भए पनि पकेट मनी निकाल्न सकिने वेबसाइटहरूको बारेमा बताएको थिएँ। एउटा वेबसाइटमा चाहिँ धेरै धेरै जसो गेम्सहरू डाउनलोड गरेर पैसा कमाउने अप्सन्स थियो भने अर्को वेबसाइटमा चाहिँ सर्भेजहरूमा पार्टिसिपेट भएर पैसा कमाउने अप्सन्स थियो र त्यसमा पनि तपाईँहरूलाई मैले केही टिप्स एन्ड ट्रिक्सहरू बताएको थिएँ जुनबाट चाहिँ तपाईँहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ मैले यस्तै अनलाइन वेबसाइट लिएर आएको छु जसबाट चाहिँ तपाईँहरूले राम्रै पैसा बनाउन सक्नुहुन्छ र यसमा चाहिँ अप्सन्सहरू पनि धेरै छ। पहिला बनाएको भिडियोहरूमा चाहिँ लिमिटेड अप्सन्सहरू थियो। एउटामा सर्भिसहरूबाट मात्रै म्याक्सिमम पैसा कमाइन्थ्यो, अर्कोमा एप्सहरू डाउनलोड गरेर मात्रै म्याक्सिमम पैसा कमाइन्थ्यो। अरू पनि टास्कहरू थियो तर त्यसबाट धेरै पैसा चाहिँ बन्दैन थियो। तर त्यो दुइटै वेबसाइटहरू एकदमै युजफुल थियो र मान्छेहरूले मजाले त्यो वेबसाइटहरूबाट पैसा पनि कमाइरहेका थिए। र आज पनि मैले त्यस्तै टाइपको वेबसाइट तपाईँहरूमा लिएर आएको छु र यो वेबसाइटमा अझै धेरै अप्सन्सहरू छन् पैसा कमाउनलाई। यो वेबसाइटको नाम हो timebox.com। एकदमै लेजिट वेबसाइट हो, ग्लोबल्ली चल्ने वेबसाइट हो, संसारभरि धेरै मान्छेहरूले प्रयोग गरेको वेबसाइट। यसको तपाईँहरूले गुगलमा रिभ्यू हेर्नुभयो भने एकदमै राम्रो रिभ्यू भेट्नुहुन्छ र यसमा मान्छेहरूले पैसा कमाएको प्रुफहरू देखाएर धेरै भिडियोहरू बनाएको र धेरै आर्टिकलहरू लेखेको पनि तपाईँहरूले इन्टरनेटमा भेट्न सक्नुहुन्छ। मैले एउटा मान्छेको कमाइको स्क्रिन रेकर्डिङ लिएको थिएँ, यो मैले इन्टरनेटबाट पाएको। उसले चाहिँ आफ्नो टाइम बक्सबाट कति कमाएको छ भनेर उसले देखाइरहेको थियो र मैले त्यसैको स्क्रिन रेकर्डिङ लिएको थिएँ। त्यो चाहिँ यो मेरो स्क्रिनमा अहिले तपाईँहरूले देखिरहनु भएको होला। उसले हप्तामा एकदम राम्रो पैसा बनाइरहेको देख्न सकिन्छ। विकली यति पैसा बनाउनु भनेको पनि एकदमै राम्रो कुरा हो। उसले दिनमा कति घन्टा काम गरेर यति पैसा बनाएको हो भनेर चाहिँ यहाँ रेकर्डमा छैन, त्यही पनि हप्तामा उसले यस्तो राम्रो पैसा बनाइरहेको। अब यसले के देखाउँछ भने लागि परेर काम गर्यो भने यो वेबसाइटमा राम्रै पैसा पनि बनाउन सकिँदो रहेछ। अब यो उसको स्क्रिन रेकर्डिङ मैले लिँदाखेरि उसको यो कमाइको हिस्ट्री हेर्दाखेरि स्टार्टिङमा चाहिँ नर्मल कमाइ भइरहेको थियो, अलि थोरै नै कमाइ गरिरहेको देख्न सक्छ। तर उसले काम गर्दै गएर अलि टाइम पछि चाहिँ माथि माथि हामीले हेऱ्यो भने नयाँ नयाँ उसको इन्कमहरूको रेकर्ड हेऱ्यो भने चाहिँ उसले राम्रै पैसा बनाइराखेको देख्न सकिन्छ। अब यो व्यक्ति चाहिँ टाइम बक्सबाट पैसा कमाउने व्यक्तिहरू मध्येमा सबैभन्दा बढी पैसा कमाउने व्यक्तिहरू मध्येको एउटा मान्न सकिन्छ, किनभने उसको इन्कम धेरै नै राम्रो देखिन्छ र उसले यो इन्कमहरूमा धेरै जसो इन्कम चाहिँ रिफर लिङ्क सेयर गरेर रिफर लिङ्कको मार्फतबाट पनि गरेको बताएका थिए। तपाईँले गुगलमा यो वेबसाइट सर्च गर्नुभयो भने यसको रिभ्यू हेर्नुभयो भने 5मा 4.8 रिभ्यू दिएको छ। 4.8 रिभ्यू 5मा भनेपछि यो एकदमै राम्रो रिभ्यू छ। जति पनि व्यक्तिहरूले यो वेबसाइट युज गरेको छ उनीहरूलाई यो वेबसाइट मन परेको बुझ्न सकिन्छ। यो वेबसाइट चाहिँ 2014मा ओपन भएको थियो। त्यो समयदेखि अहिलेसम्म चल्दै आएको छ। लगभग 10 वर्ष भइसक्यो यो वेबसाइट चलेको। यदि यो वेबसाइट जेन्युन नभएको भए यो वेबसाइट बन्द भइसक्यो, तर यो वेबसाइट अहिलेसम्म चलिरहेको छ। धेरै मान्छेहरूले युज गरिरहेको छ, रिभ्युज पनि राम्रै आइरहेको छ। यो वेबसाइट अस्ट्रेलिया बेस्ड वेबसाइट हो। तपाईँहरूले नेपालमै बसेर पनि यसमा काम गरेर थोरै भए पनि पकेट मनी निकाल्न सक्नुहुन्छ, त्यो पनि डलरमा। र यो वेबसाइटबाट कमाएको पैसा तपाईँहरूले केबाट निकाल्न मिल्छ भने यसमा भने अप्सन, तपाईँ नेपालमा हुनुहुन्छ भने त तपाईँहरूको लागि अप्सन केवल पेपल मात्रै छ। र बाहिरी कन्ट्रीबाट युज गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँहरूलाई धेरै अप्सन पाउन सक्नुहुन्छ। तपाईँलाई भिडियोको लास्टमा म पेमेन्ट तपाईँले जुन पैसा कमाउनुहुन्छ त्यसलाई रिसिभ गर्ने अप्सन्सहरूको बारेमा पनि तपाईँलाई बताउँछु। तर यदि तपाईँ नेपालबाट गर्दै हुनुहुन्छ भने चाहिँ नेपालमा तपाईँले पेपल एकाउन्टको मार्फतबाट मात्रै पैसा रिसिभ गर्न सक्नुहुन्छ। र पेपल एकाउन्ट पनि नेपालमा बनाउनले झन्झटिलो छ र त्यही कारणले पेपल एकाउन्ट नेपालमा बसेर कसरी बनाउन सकिन्छ र त्यसमा आएको क्यासलाई कसरी युज गर्न सकिन्छ भनेर मैले एउटा सेपरेट भिडियो पनि बनाएको छु। भिडियो तपाईँहरूले तल डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब तपाईँले अहिले नै तुरुन्तै पेपल एकाउन्ट बनाएर यो एकाउन्ट यो टाइम बक्सको वेबसाइटमा लिङ्क गराइहाल्नु पर्ने जरुरत छैन। पहिला तपाईँले टाइम बक्समा आएर एकाउन्ट क्रिएट गरेर आफ्नो टाइम बक्सको एकाउन्ट क्रिएट गरेर रजिस्टर गर्नुहोस्। रजिस्टर गरेपछि तपाईँहरूले यहाँ पैसा कमाउन थाल्नुहोस्। डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू गर्न लाउँछ तपाईँहरूलाई, त्यो टास्कहरू कम्प्लिट गरेर पैसा कमाउन थाल्नुहोस् र केही पैसा जम्मा भएपछि मात्रै तपाईँहरूले पेपल एकाउन्ट बनाएर लिङ्क गर्न सक्नुहुन्छ। तपाईँहरूले कमाउनु भएको पैसा तपाईँहरूले पेपल एकाउन्टमा लिङ्क नगराएसम्म तपाईँहरूको पैसा चाहिँ यही टाइम बक्सको एकाउन्ट जुन तपाईँले बनाउनुहुन्छ यो टाइम बक्सको एकाउन्टमै सुरक्षित बस्नेछ। अब तपाईँहरूले यो वेबसाइट मोबाइल डिभाइसबाट पनि राम्रोसँग चलाउन सक्नुहुन्छ। मोबाइल डिभाइस फ्रेन्डली वेबसाइट हो यो। तपाईँलाई चाहिँ म आज मेरो ल्यापटप स्क्रिनबाट यसको कम्प्लिट प्रोसेसहरू देखाउनेछु। यो वेबसाइटबाट के के गर्न मिल्छ, के के टास्कहरू गर्न सकिन्छ र ती टास्कहरू गरेर कतिसम्म पैसाहरू पाउने गर्छ, सबै तपाईँलाई म डिटेलमा देखाउनेछु। तपाईँहरूले चाहिँ यो आफ्नो मोबाइल डिभाइसबाट गर्नुभए पनि हुन्छ, कम्प्युटरबाट गर्नुभए पनि। म चाहिँ तपाईँलाई मेरो कम्प्युटर स्क्रिनमा लिएर जाँदैछु। तपाईँ आफ्नो चलाइरहनु भएको web browser, internet web browser open गर्नुहोस्। त्यहाँ गुगलमा गएर timebox.com भनेर सर्च गर्नु। यो वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सिधै त्यहाँ गएर क्लिक गरेर यो वेबसाइटमा आउनु पनि सक्नुहुन्छ। यो वेबसाइटमा पुग्नु भएपछि यो वेबसाइटले यहाँ थोरै जानकारी तपाईँहरूलाई लगइन गर्नुभन्दा पहिला दिइरहेको हुन्छ। यहाँनिर तपाईँहरूले के के गरेर पैसा कमाउन सक्नुहुन्छ लेखेको देख्न सक्नुहुन्छ, गेट पेड टु भनेर। अब यहाँ चाहिँ तपाईँहरूले इन्स्टल एप, मोबाइल एप्लिकेसन्सहरू इन्स्टल गरेर पैसा कमाउनु सक्नुहुन्छ। जस्तै यो यस्तै टाइपको वेबसाइट मैले पहिलाको भिडियो पनि बनाएको थिएँ, मोबाइल एप्सहरू इन्स्टल गरेर पैसा कमाउने वेबसाइट। यहाँ पनि मोबाइल एप्सहरू इन्स्टल गरेर पैसा कमाउन सक्नुहुन्छ। अर्को भनेको आन्सर सर्वे भयो, सर्वेहरू भरेर यस्तो सर्वे भर्ने एउटा वेबसाइट तपाईँहरूलाई मैले योभन्दा पहिलाको भिडियोमा सर्वेको लागि एकदम पपुलर वेबसाइट पनि बताएको थिएँ। र यसमा पनि सर्वे भर्ने अप्सन पनि छ। एप्स इन्स्टल गर्ने पैसा कमाउने, सर्वे भर्ने पैसा कमाउने, यो त एकदमै कमन टास्कहरू भयो। यो सबै प्रायः जस्तो यस्तै अनलाइन इन्कम गर्ने यस्तो टाइपको वेबसाइटहरूमा एभाइलेबल हुन्छ। अर्को भनेको चाहिँ यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ पोस्ट अन फेसबुक, र अर्को भनेको भ्यू फनी स्लाइड सोज, यो चाहिँ अलिकति युनिक फिचर छ। अर्को प्ले गेम्स त यो नर्मली भइरहने गेमहरू खेलेर डाउनलोड गर्ने, गेम खेल्ने, पैसा कमाउने। कम्प्लिट माइक्रो टास्क, यो पनि के हो तपाईँलाई म यो भिडियोभित्र सबै बताउने। र यिनीहरू मध्येमा कुन चाहिँ एकदमै युजफुल छ र कुन चाहिँ टास्कहरू गरेर चाहिँ धेरै पैसा बनाउँछ, किनकि यहाँ अप्सन्सहरू त धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अप्सन्सहरूमा सबैभन्दा बढी पैसा कमाउने अप्सन चाहिँ कुन हो र कुन चाहिँ एकदमै सजिलो छ, त्यो पनि यो भिडियोभित्र तपाईँहरूलाई म देखाउने। अब यो सबै प्रोसेसहरू तपाईँहरूले फ्रीमै गर्न सक्नुहुन्छ, जिरो इन्भेस्टमेन्ट। अब तपाईँहरूले धेरै गेम्सहरू खेल्नुभएको होला र त्यति गेम्सहरू खेलेर धेरै टाइम स्पेन्ड गर्नु भएर पनि तपाईँहरूले जिरो इन्कम गर्नुभएको रेकर्ड होला। तपाईँले एप्सहरू पनि मोबाइलमा धेरै डाउनलोड गरिसक्नु होला अहिलेसम्म, र त्यो सबै डाउनलोड गरेको एप्सबाट तपाईँहरूले अहिलेसम्म इन्कम भने गर्नुभएको छैन होला। आज यो वेबसाइटबाट तपाईँहरूले गेम पनि खेल्नुहुन्छ, एप्सहरू पनि इन्स्टल गर्नुहुन्छ र पैसा पनि कमाउनुहुन्छ। र अरू पनि टास्कहरू म सबै यहाँ एक एक गरेर बताउने छु। अब तपाईँहरूले यहाँ साइन अप गरिदिनुहोस्। साइन अपमा तपाईँहरूले आफ्नो इमेल प्रयोग गर्नुहोस्, आफूले प्रयोग गरिरहेको आफ्नो पर्सनल इमेल एड्रेस हालेर यहाँ इमेल हाल्नुहोस् र एउटा स्ट्रङ पासवर्ड बनाएर तल साइन अपमा क्लिक गरिदिनुहोस्। र त्यसपछि तपाईँको यो पेज खोल्छ। यहाँ चाहिँ तपाईँको इमेल भेरिफाई गर्नुपर्छ र तपाईँ आफ्नो इमेलमा चेक गर्नुहोस्, त्यहाँ एउटा लिङ्क पठाउँछ, लिङ्कमा क्लिक गरेर तपाईँले इमेल भेरिफाई गरिदिनुहोस्। र इमेल भेरिफाई गर्नुभएपछि तपाईँ अब यहाँ काम गर्न स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो प्रोफाइल पनि यहाँ अब बनाउनु पर्ने हुन्छ। आफ्नो नामहरू, date of birth, country, state, सबै एड्रेसहरू हालेर यहाँनिर तपाईँले आफ्नो प्रोफाइल पनि बनाउनु हुन्छ। यो प्रोफाइल बनाए बापत पनि तपाईँलाई सर्टेन पोइन्ट्सहरूले, धेरै त होइन, अलिकति पोइन्ट्स चाहिँ उनीहरूले दिन्छ। यस्तै थोरै थोरै पोइन्ट्सहरू कलेक्ट गर्दै तपाईँहरूले धेरै बनाउने। यो चाहिँ स्टार्टिङमा दिइने पोइन्ट्सहरू हो। यो चाहिँ अब तपाईँहरूले एकदम थोरै थोरै पाउँछ, यति म्याटर पनि गर्दैन। पछि अब मेन कामहरू गर्दाखेरि चाहिँ अलिकति राम्रै पोइन्ट्सहरू पाउनुहुन्छ तपाईँहरूले। यहाँनिर तपाईँले प्रोफाइल भर्दाखेरि चाहिँ आफ्नो जेन्युन नाम, आफ्नो अब रियल नामहरू हाल्नुहोस् होइन। ठ्याक्कै त्यो एड्रेस जुन राख्दै हुनुहुन्छ त्योसँग म्याच हुने पोस्ट कोड राखिदिनुहोस्। पोस्ट कोड तपाईँलाई अब थाहा हुँदैन भने गुगलमा गएर यो तपाईँको लोकेसन, जुन लोकेसन जुन एड्रेस राख्नुहुन्छ यहाँ, त्यो एड्रेस सर्च गरेर त्यो एड्रेसको पोस्ट कोड भनेर सर्च गर्नुहोस्, त्यहाँ गुगलले देखाउँछ तपाईँलाई। बनाउनु भयो या अपडेटमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर तपाईँले आफ्नो प्रोफाइल पिक्चर पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँ रेफरल लिङ्कबाट कमाउन सक्नुहुन्छ भने चाहिँ यो प्रोफाइल पिक्चर लगाउनु भयो भने राम्रो हुन्छ। अब तपाईँहरूले काम सुरु गर्नलाई, काम गरेर पैसा कमाउन सुरु गर्नलाई यो होममा आएपछि यहाँनिर माथि अर्न भन्ने सेक्सन देखिरहनु भएको होला। यो अर्न भन्ने सेक्सनमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्नु भएपछि यसमा डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू सो हुन्छ। पैसा कमाउनलाई डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू सो भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्टमा जुन सर्वे देखिरहेको छ, यो सर्वे भन्ने सेक्सन तपाईँले क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँले सर्वे भर्ने कामहरू स्टार्ट गर्न सक्नुहुन्छ। अब मैले यहाँ सर्वे भन्ने बटनमा क्लिक गरेपछि यहाँनिर सर्वेसको सेक्सन ओपन हुन्छ। अब तपाईँले यहाँ सर्वेसहरू पाउनुभन्दा पहिला उनीहरूले तपाईँको क्वालिटी टेस्टिङ सर्वे गराउँछ। यो क्वालिटी टेस्टिङ सर्वे भनेको चाहिँ तपाईँको बारेमा केही बुझ्न खोजेको हो उनीहरूले, तपाईँको क्वालिटी टेस्ट गर्न खोजेको उनीहरूले। यो चाहिँ तपाईँहरूको क्वालिटी चेक भइरहेको, जस्तै सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि तपाईँको इन्टरभ्यू भइरहेको जस्तो हो क्या। तपाईँ काम गर्दै हुनुहुन्छ, एउटा काम खोजेर तपाईँ काम गर्नुभन्दा पहिला इन्टरभ्यू लिन्छ नि त, त्यस्तै इन्टरभ्यू लिएको जस्तै हो क्या यो। यो क्वालिटी टेस्टिङ सर्वे तपाईँले कम्प्लिट गर्नलाई लगभग लगभग 6 मिनट जति लाग्छ भनेर यहाँ देखाइरहेको छ। र त्यो कम्प्लिट गरे बापत तपाईँलाई केही बोनस उनीहरूले दिन्छ। यो कम्प्लिट भएपछि तपाईँहरूलाई बल्ल उनीहरूले सर्वेहरू दिन थाल्छ। र त्यसको लागि यो कम्प्लिट गर्नको लागि हामीले यहाँ स्टार्ट बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। स्टार्ट बटनमा क्लिक गरेपछि उनीहरूले तपाईँलाई क्वेसनहरू सोध्न थाल्छ। अब यो क्वेसनहरू चाहिँ कस्तो टाइपको क्वेसन हुन्छ भने यो क्वेसनहरू एकदमै सजिलो क्वेसनहरू सोध्छ उनीहरूले। तपाईँले पढ्नुभयो भने, यो क्वेसन पढ्नुभयो भने यो क्वेसनको जुन आन्सर हुन्छ नि, जुन जवाफ यो क्वेसनभित्र नै पाउनुहुन्छ तपाईँहरूले। जस्तै यो फर्स्ट नम्बरको क्वेसन मलाई सोधिएको छ, र एउटा कुरा विचार के गर्नु भने यो जुन क्वेसन मलाई सोधिरहेको छ यो क्वेसनहरू चाहिँ लगभग लगभग सबैको लागि सेम नै आउने गर्छ, तर यो क्वेसनहरू चाहिँ कसैकोमा अलिक पछाडि आउन सक्छ भने कसैकोमा अगाडि आउन सक्छ। जस्तै अब मेरोमा यो क्वेसन 1 नम्बरमा आएको छ भने तपाईँहरूकोमा अरू पछाडि आउन सक्छ, जस्तै 2 नम्बर 3 नम्बरमा आउन सक्ला या 10 11 नम्बरमा आउन सक्ला होइन, अलिक पछाडि आउन सक्छ र कसैकोमा अलिक अगाडि आउन सक्छ। अगाडि पछाडि मात्रै हो यो क्वेसनहरू, तर आउने भनेको लगभग लगभग सेम नै हुन्छ यो क्वेसनहरू सबै अलमोस्ट सेम नै हुन्छ। कुनै कुनै क्वेसनहरू चाहिँ अलिक डिफ्रेन्ट आउला, नत्र सबै क्वेसनहरू सेम नै हुन्छ। डिफ्रेन्ट क्वेसन आए पनि एकदम सजिलो क्वेसन हो। र यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने क्वेसनको आन्सर तपाईँको यो क्वेसनमै हुन्छ। जस्तै इक्जाम्पलको लागि यो फर्स्ट नम्बरको क्वेसन मलाई सोधिएको छ, यसमा सोधेको क्वेसनको आन्सर यसमै छ। जस्तै यो लास्टको पढ्नुहोस्, false answer can result in charge back, र यसको आन्सर यही थर्ड नम्बरमा false answer can result in charge back. यसको मतलब क्वेसनको आन्सर क्वेसनमै छ। तपाईँले राम्रोसँग क्वेसन पढ्नुभयो भने आन्सर त्यही क्वेसनमै पाउनुहुन्छ। यो चाहिँ उनीहरूले किन गरेको त्यस्तो भने तपाईँहरूले पढेर आन्सर दियोस् भनेर गरेको। यस्तो सर्वे त हो नि भनेर तपाईँहरूले पढ्दै नपढिकन जे पाए त्यही यहाँ क्लिक गर्दै अगाडि बढ्नुभयो भने उनीहरूले तपाईँको यो झुट पक्रिन्छ। किनकि यस्तो सजिलो क्वेसनको आन्सर तपाईँहरूले यहाँ मिस्टेक दिनुभयो भने तपाईँको झुट उनीहरूले पक्रिन्छ। यस्तो केसमा तपाईँहरूलाई उनीहरूले सर्वेहरू पास गर्दैन, सर्वे दिँदैन तपाईँहरूलाई। त्यही भएर उनीहरू चाहन्छ कि तपाईँहरूलाई सोधिएको क्वेसनहरू सबै तपाईँले पढोस्, पढेर जे सही जवाफ हो त्यही दियोस् भनेर उनीहरूले चाहन्छ। जस्तै यो क्वेसनहरू जुन तपाईँले सोधिएको छ नि, यो क्वेसनहरू तपाईँले पढ्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, किनकि यो क्वेसनहरू उनीहरूले सोधेको क्वेसनहरू एकदम इम्पोर्टेन्ट क्वेसनहरू पनि छ। आन्सर सजिलो भए पनि त्यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ र क्वेसनमै आन्सर पनि लेखिदिएको हुन्छ। तर यो चाहिँ सबै यिनीहरूको के हो भने यो चाहिँ एउटा तपाईँहरूलाई एउटा जानकारी दिने जस्तो पनि हो क्या। यो चाहिँ अब यो सर्वे भएर नि वेबसाइटमा के के गर्नुहुन्छ के के गर्न हुँदैन होइन भनेर तपाईँहरूलाई जानकारी दिएको जस्तो पनि हो यो। जस्तै यो इक्जाम्पलको लागि फर्स्ट नम्बर क्वेसनमा के भनेको छ भने तपाईँहरूले आन्सर क्वेसन सोधिएको आन्सर इनकरेक्ट दिनुभयो भने तपाईँहरूलाई यो वेबसाइटले ब्यान्ड गरिदिन सक्छ सर्वे भन्ने प्यानलबाट भनेर भनिएको छ। र त्यसको आन्सर पनि यही लेखिएको छ। अगाडि क्वेसन सोधेको छ, त्यो क्वेसनको आन्सर पछाडि please select the answer below भनेर सेम यही सेलेक्ट गर भनेर नै भनेको छ आन्सरमा। वास्तवमा यो के हो भने यो तपाईँलाई जानकारी पनि दिइरहेछ क्वेसनबाट र पढ्न पनि लगाइरहेछ र पढेर स्मुथली आन्सर दिन पनि लगाइरहेछ। यो तपाईँलाई यो सर्वे भर्न स्टार्ट गराउनुभन्दा अगाडि नै तपाईँहरूलाई ट्रेन गरिरहेको उनीहरूले ट्रेन गरिरहेको भनेर बुझ्नुहोस्। तपाईँहरूलाई हरेक क्वेसनको आन्सर राम्रोसँग पढेर एउटा सही जवाब दिनलाई सिकाइरहेको जस्तै भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले। यो तपाईँको एउटा ट्रेनिङ पिरियड हो भनेर बुझ्दा पनि हुन्छ। यो 30वटा क्वेसन सोध्छ, यो 30वटा क्वेसन चाहिँ तपाईँहरूको ट्रेनिङ पिरियड हो भनेर बुझ्दा हुन्छ। सर्वे स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको ट्रेनिङ लिइरहेको भनेर बुझ्दा पनि हुन्छ। यो क्वेसनको तपाईँले जवाब बुझ्नु भएन भने चाहिँ यहाँ मैले सबै क्वेसनको सही जवाबहरू दिइराखेको छु, तपाईँले यो क्वेसन पढ्नुहोस् अनि तपाईँलाई सेम क्वेसन आएको छ भने जवाब सेम क्लिक गरिदिनु। र त्यही हो, फेरि एकचोटि तपाईँलाई म भन्छु, कुनै क्वेसन मेरोमा अगाडि आउँछ भने कुनै क्वेसन पछाडि आउँछ, तपाईँहरूकोमा अगाडि पछाडि हुनसक्छ, त्यो तपाईँले पढेर राम्रोसँग दिनु होला जवाब।
र यो क्वेसन नम्बर 10 मेरोमा 10 मा आइरहेको छ यो क्वेसन, तपाईँहरूकोमा अलि अगाडि पछाडि आउन सक्छ। यहाँनिर चाहिँ अब केही क्वेसन तपाईँलाई सोधिएको छ, जस्तै मेरोमा सोधिएको यो क्वेसनको आन्सर मैले लेख्दाखेरि चाहिँ यहाँनिर 50वटा क्यारेक्टर पुग्नुपर्छ भनेको छ। त्यही भएर तपाईँले आन्सर लेख्दाखेरि चाहिँ ठ्याक्कै 50वटा क्यारेक्टर पुग्ने गरेर लेख्नु होला। यहाँ अलिक सर्टमा आन्सर दिनुभयो भने हुन्छ, अलिक मिलाएर अलिक छोटकरीमा आन्सर दिनु होला। जस मेन के सोधिएको छ ठ्याक्कै त्यसैलाई नै रिलेट गरेर तपाईँले एकदम छोटो आन्सर दिनु होला। यदि कुनै सुपर पावर दिइयो भने के सुपर पावर भइदिए हुन्छ जस्तो लाग्छ भनेर सोधेको छ र त्यो किन भनेर सोधेको छ। जस्तो मैले सर्टमा अब के सुपर पावर भइदिए हुन्छ जस्तो लाग्छ, अब त्यो चाहिँ एकदम सर्टमा यहाँ आन्सर लेखेर, जस्तै अब इक्जाम्पलको लागि उड्न सक्ने सुपर पावर भइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यहाँ जस्ट तपाईँले एकदम छोटोमा टु फ्लाई मात्रै लेखिदिनु भयो भने हुन्छ, किनकि तपाईँको 50 क्यारेक्टर पुग्नुपर्छ। त्यही भएर धेरै लामो लेख्नुभयो भने त्यो क्यारेक्टरभन्दा बढी पुग्न आउँछ। त्यस्तो भयो भने तपाईँ अगाडिको प्रोसेसमा जानु हुँदैन। जे सुपर पावर हो त्यही ठ्याक्कै लेखिदिनुहोस् कि उड्न मिल्ने सुपर पावर भने टु फ्लाई लेखिदिनुहोस्, दुई शब्दमा टुङ्गाइदिनुहोस्, अनि कमा दिएर अब किन हो होइन त्यो पनि एकदम छोटोमा टक्क मिलाएर त्यो 50 क्यारेक्टर पुग्ने गरेर आन्सर लेखिदिनुहोस् र त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। तपाईँको जे हो त्यही लेखिदिनुहोस्, ठ्याक्कै मैले भनेकै लेख्नुपर्छ भन्ने छैन, मैले जस्तो एउटा इक्जाम्पलको लागि भनिदिएको थियो।
जस्तै अब यो कन्ट्री तपाईँ कुन कन्ट्रीमा बस्नुहुन्छ भनेर सोधिएको छ भने अब यहाँ तपाईँ नेपालमा बस्नु भएको छ भने नेपाल क्लिक गर्नुहोस्, नेपालभन्दा बाहिरबाट सर्वे भर्दै हुनुहुन्छ भने नेपालभन्दा बाहिर कुन कन्ट्रीमा हुनुहुन्छ त्यही क्लिक गर्नुहोस् है। र सबै जेन्युन आफ्नो जे हो त्यही क्लिक गर्दै अगाडि बढ्नुपर्छ। या अब के पढ्दै हुनुहुन्छ भने अब तपाईँले अब अलिकति पढे जस्तो देखाउनु, तपाईँले डिग्री गरेको छु, मास्टर्स गरेको छु, तपाईँले ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, मास्टर्स सकाउनु भएको छ भने तपाईँले यहाँ सेलेक्ट गरिदिनु भयो अरे, तर तपाईँले फेरि एजको क्याटेगोरीमा तपाईँले आफ्नो उमेर चाहिँ 18-19 वर्षको देखाउनु भएको छ भने त्यहाँ तपाईँको झुट पक्रिन्छ। फेरि 18-19 वर्षको बेला मास्टर्स त कम्प्लिट गर्दैन होइन। त्यो सबै कुराहरू यहाँ म्याच हुँदै जानुपर्ने हुन्छ है। तपाईँले के क्वेसनको आन्सर के दिनुभएको थियो पहिला होइन, त्यो सबै कुराहरू एउटा लजिकल हिसाबले सबै म्याच हुँदै जानुपर्ने हुन्छ है।
र मैले चाहिँ यहाँ अब क्वेसनको आन्सरहरू सबै क्लिक गर्दै गइरहेको छु, तपाईँले हेर्दै जानु यो सबै है। तपाईँहरूलाई अब कुनै सेम यस्तै मलाई सोधिएको जस्तै क्वेसनहरू अगाडि पछाडि आइरहेको छ भने त्यो ठ्याक्कै पढेर तपाईँले सेम मैले सेलेक्ट जे गरेको छु त्यही सेलेक्ट गर्न पनि सक्नुहुन्छ। तर क्वेसन फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउँछु, क्वेसन सेम यही आउँछ तर सेम नम्बरमा आउँछ भन्ने हुँदैन। मेरो आएको क्वेसन तपाईँकोमा अलिक पछाडि आउन सक्छ भने कुनै क्वेसन अलिक अगाडि पनि आउन सक्छ। त्यही भएर पहिला क्वेसन चाहिँ पढ्नु है, राम्रोसँग पढ्नु। सेम क्वेसन आएको छ यो पढेर सेम टाइपको क्वेसन आएको छ भने मात्रै मैले यहाँ जुन जवाफ क्लिक गरेको थिएँ, जुन आन्सर क्लिक गरेको छु त्यही आन्सर क्लिक गर्नुहोस्। तर पहिला क्वेसन चाहिँ पढ्नुहोस् है। कुनै कुनै क्वेसन अगाडि आउँछ मेरोमा, कुनै कुनै क्वेसन पछाडि आउँछ। सेम क्वेसन त आउँछ तर अगाडि पछाडि भएर आउँछ। र कुनै कुनै क्वेसनहरू तपाईँहरूलाई दोहोऱ्याएर पनि सोध्न सक्छ। तपाईँहरूलाई मनपर्ने कलर कुन हो भनेर सोध्यो भने तपाईँहरूले क्वेसन पढ्दै नपढिकन, क्वेसन बुझ्दै नबुझिकन या पढ्दै नपढिकन हतार हतारमा सर्वे सकाउनको लागि तपाईँले जे मन लाग्यो त्यही क्लिक गर्दै अगाडि बढ्नुभयो। जस्तो तपाईँहरूलाई कलर कुन मनपर्छ भनेर सोधिएको छ भने तपाईँले अब क्वेसन नपढिकन हतार हतारमा जे पाए त्यही क्लिक गर्दाखेरि तपाईँले इक्जाम्पलको लागि ब्लू कलर मनपर्छ भनेर क्लिक गर्दै अगाडि बढ्नुभयो। तर तपाईँले त्यहाँ क्वेसनै पढ्नु भएको छैन, त्यत्तिकै ब्लू क्लिक गरेर अगाडि बढ्नुभयो तपाईँहरू सर्वे हतार हतारमा कम्प्लिट गर्नलाई, कम्प्लिट गरेर अरू सर्वेहरू पाउनको लागि। त्यसो गर्नुभयो तपाईँहरूले भने अब सर्वे भर्ने वेबसाइटलाई त थाहा हुँदैन। अब तपाईँले त्यो जुन आन्सर क्लिक गर्दाखेरि पनि अब सही हुनसक्छ नि त, त्यहाँ तपाईँलाई कुन कलर मनपर्छ भनेर त तपाईँलाई थाहा हुने कुरा हो, सर्वे भन्ने वेबसाइटलाई थाहा हुँदैन। तपाईँले ब्लू नै क्लिक गर्दाखेरि पनि सर्वे भन्ने वेबसाइटलाई लाग्न सक्छ कि उसलाई ब्लू कलरै मनपर्ने होला भनेर उनीहरूले भन्ठान्न सक्छ र तपाईँहरूलाई अर्को सर्वेहरू पास गर्न सक्छ। तर उनीहरूले तपाईँको झुट चाहिँ कसरी समाउन सक्छ भने तपाईँहरूलाई सेम क्वेसन दोहोऱ्याएर सोधेर उनीहरूले त्यो झुट समाउन सक्छ। जस्तो अहिले तपाईँले ब्लू सेलेक्ट गरेर अगाडि बढ्नुभयो तर तपाईँले क्वेसन पढ्नु भएको थिएन, तपाईँले कुन क्वेसनको आन्सर ब्लू सेलेक्ट गर्नुभयो भनेर तपाईँलाई थाहा नै छैन। यस्तै गरेर तपाईँहरूले केही समयपछि फेरि सेम क्वेसन दोहोऱ्याएर सोधिन सक्छ कुन कलर तपाईँलाई मनपर्छ भनेर। त्यो केसमा तपाईँहरूले पहिला अलरेडी नै ब्लू सेलेक्ट गर्नु भइसकेको थियो तर तपाईँहरूलाई थाहा नै छैन, किनकि तपाईँहरूले क्वेसन पढ्नै भएको थिएन, क्वेसन बुझ्नै भएको थिएन। त्यस्तो केसमा चाहिँ के हुन्छ भने अब तपाईँलाई फेरि सेम क्वेसन दोहोऱ्याएर सोधिएको छ, अब त्यहाँ तपाईँले ब्लूको ठाउँमा अर्कै कुनै कलर चुज गरिदिनु भयो, या त फेरि तपाईँले त्यो बेलामा क्वेसन पढ्नुभयो अरे कुन कलर तपाईँलाई मनपर्छ भनेर क्वेसन पढ्नुभयो, तपाईँलाई मनपर्ने कलर रेड, तपाईँले रेडलाई क्लिक गर्नुभयो भने तपाईँले पहिला त तपाईँले ब्लू सेलेक्ट गर्नुभएको थियो, अहिले रेड सेलेक्ट गर्नुभयो। यस्तो केसमा तपाईँको झुट उनीहरूले समाउँछ, किनकि तपाईँले जुन आन्सर क्लिक गर्नुभएको थियो त्यो त यो वेबसाइटको डाटाबेसमा सेभ भइरहन्छ। तपाईँले कुन कलर मनपर्छ भनेर उनीहरूले पहिल्यै सोधिसकेको थियो तपाईँलाई भने तपाईँले ब्लू क्लिक गर्नुभएको थियो भने यो वेबसाइटको डाटाबेसमा के सेभ भइरहेको छ भने तपाईँलाई ब्लू कलर मनपर्छ भनेर सेभ भइसकेको छ। तपाईँले फेरि पछि रेडमा क्लिक गर्नुभयो भने त उनीहरूले तपाईँको झुट पक्रिन्छ र यस्तै क्रस क्वेसनहरू उनीहरूले गर्दै तपाईँहरूको झुट समाउने हो। र तपाईँको झुट उनीहरूले एकचोटि समायो भने तपाईँहरूलाई यो सर्वेबाट ब्यान गरिदिन्छ, सर्वे तपाईँलाई दिँदैन। र यस्तै कारणहरूले गर्दाखेरि तपाईँहरूले सर्वे नपाउने हो। जस्तै इक्जाम्पलको लागि मलाई यो क्वालिटी टेस्टिङ सर्वेमा मलाई यो डेट अफ बर्थ सोधिरहेको छ। अब मैले यो डेट अफ बर्थ आफ्नो जे हो त्यो जेन्युन यहाँ राखेँ भने त मलाई याद हुन्छ। अब मैले फेक डेट अफ बर्थ मलाई अब त्यो आफ्नो जेन्युन राख्न मन लागेन अरे भनेर मैले फेक राखेँ, या त अब फास्ट कम्प्लिट गर्नलाई जे पाए त्यही क्लिक गर्दै अगाडि बढेँ भने अब यही डेट अफ बर्थको क्वेसन मलाई फेरि पछि सोध्यो भने र मैले त्यो बेलामा यो डेट अफ बर्थ मैले अर्कै राखेँ भने त्यो मेरो झुट यो वेबसाइटले समाउँछ र म फ्रड हो जस्तो देखिन्छ र मलाई सर्वेबाट ब्यान गरिदिन्छ है। अब यो सबै तपाईँहरूले सकाउनु भयो, अब यो सबै सर्वे यो 30वटा क्वेसन सोध्यो, 30वटै क्वेसनहरू तपाईँ आन्सर दिनुभएपछि लास्टमा तपाईँलाई यस्तो 30वटै क्वेसनको आन्सर तपाईँले करेक्ट दिनुभयो भनेर भन्छ उनीहरूले। र अनि यहाँनिर क्लिक गरेर तपाईँहरूले यो कम्प्लिट गर्न सक्नुहुन्छ र कम्प्लिट भइसकेपछि तपाईँहरूलाई उनीहरूले सर्वे दिन थाल्छ। यहाँ हेर्नुहोस्, अब मैले सर्वेहरू पाउन थालिसकेँ, सबै सर्वे पेजहरू ओपन भइसकेको छ। हेर्नुहोस् कति धेरै सर्वेहरू छ यसमा र सर्वे कम्प्लिट गरेपछि कति पैसा आउँछ भनेर पनि लेखिरहेको छ। कसैमा थोरै छ भने कसैकोमा धेरै छ पैसा। अब लामो सर्वे छ भने तपाईँले पैसा पनि धेरै पाउनुहुन्छ, छोटो सर्वे छ भने तपाईँले पैसा अलिक कम पाउनुहुन्छ। र यो सर्वेहरू सबै तपाईँहरूले एक एक गर्दै कम्प्लिट गर्न सक्नुहुन्छ। र फेरि तपाईँलाई एकचोटि दोहोऱ्याएर भन्छु, राम्रोसँग पढेर सही जवाफ दिनुहोला। अब यसमा फर्स्ट फर्स्टमा त तपाईँहरूले जे क्वेसन क्लिक गर्दाखेरि पनि सर्वेहरू कम्प्लिट हुन्छ, तर पछि पछि तपाईँहरूलाई क्रस क्वेसनहरू गर्न सक्छ तपाईँहरूको झुट समाउनलाई। त्यस्तै उनीहरूले क्रस क्वेसनहरू गरेर नै तपाईँहरूको यो झुटहरू, तपाईँ कतै झुट आन्सर दिनुभएको छ कि भनेर उनीहरूले अब क्रस क्वेसनहरू पछि पछि तपाईँलाई झुकाएर होइन पछि क्वेसनहरू गर्न सक्छ कि। त्यसरी नै तपाईँहरूको यो फ्रड गर्नु भएको छ भने त्यस्तै गरेर उनीहरूले यो समाउन सक्छ। यो वेबसाइटमा अब तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ र धेरै मान्छेहरूले धेरै पैसा पनि बनाएका छन्। अब यो वेबसाइटले यस्तो पैसा मान्छेहरूलाई यत्तिकै यस्तो सानो सानो काम गरेर पनि कसरी बाँड्न सक्छ? अब यो वेबसाइटमा, यो त वेबसाइट एउटा अब एजेन्सी जस्तै हो क्या, त्यो बिचमा बस्ने एउटा एजेन्ट जस्तै हो। यो वेबसाइटमा धेरै ठुल्ठुलो कम्पनीहरू या फिर इन्डिभिजुअल मान्छेहरूले पनि आफ्नो कामहरू हाल्छ। जस्तै कसैले सर्भेजहरू, कुनै कम्पनीको केही प्रोडक्ट लन्च हुँदैछ भने, अब कुनै ठाउँमा लन्च गराउँदैछ भने त्यो ठाउँको बारेमा बुझ्नलाई पनि सर्वे गराउनलाई यो वेबसाइटमा सर्भिसको अप्सन्सहरू सर्भिसको लागि भनेर काम हालिदिन्छ। र यो वेबसाइटले
त्यो सर्भेजहरू लिन्छ र त्यो सर्भेजहरू तपाईँहरूलाई पास गर्छ, तपाईँहरूलाई दिन्छ भनौँ न। र यो वेबसाइटले त्यो सर्भेज भराउन लगाएको जुन कम्पनी छ, कम्पनीसँग पैसा त लिन्छ र तपाईँहरूले सर्वे भरे बापत थोरै पैसा तपाईँहरूलाई पनि तपाईँको टाइम यसमा लगाउनु भएको कारणले। अब कसै कसैले यो वेबसाइटमा कोही इन्डिभिजुअल होस् या फिर कुनै कम्पनी होस्, उनीहरूले आफ्नो भिडियोजहरू हाल्छ यसमा भ्युज बढाउनका लागि, आफ्नो एप्सहरू हाल्छ यसमा डाउनलोड्स बढाउनका लागि, कसै कसैले पोस्टहरू हाल्छ र त्यो पोस्ट तपाईँहरूले फेसबुकमा हाल्नुपर्ने हुन्छ। कसै कसैले आफ्नो पोस्टमा कमेन्ट गराउन लाउँछ र तपाईँहरूले त्यो पोस्टमा कमेन्ट गरे बापत पनि पैसा दिन्छ तपाईँहरूलाई। अब यो वेबसाइटले, यो टाइम बक्स वेबसाइटले, यो वेबसाइटले संसारको धेरै सर्भेज गराउने वेबसाइटहरूसँग लिङ्क गरेर राखेको छ र त्यो सबै सर्भेज गर्ने वेबसाइटहरू यही टाइम बक्स वेबसाइटभित्रै तपाईँहरूले भेटाउन सक्नुहुन्छ। यही वेबसाइटभित्रै तपाईँले यही एउटा वेबसाइटभित्र धेरै अरू बाँकी वेबसाइटहरूको सर्भेज गराउने पेज भेटाउन सक्नुहुन्छ। यहाँ तल हेर्नुहोस् तपाईँहरूले, यहाँ धेरै सर्भेज गराउने साइट्सहरू एभाइलेबल छ। तपाईँले साइटमा कति डलर कमाउनुहुन्छ त्यो पनि यहाँ लेखिरहेको देख्न सक्नुहुन्छ। काहीँ काहीँ एकदमै राम्रै पैसा पनि बनाउन सक्नुहुन्छ भने काहीँ थोरै थोरै पैसाहरू देख्न सक्नुहुन्छ। अब यो थोरै थोरै पैसाहरू भएको चाहिँ तपाईँले धेरै टाइम लाग्दैन, थोरै टाइम यहाँ इन्भेस्ट गरेर पाउने पैसा हो। अब यहाँ रेटहरू हेर्न सक्नुहुन्छ, एउटा सर्वे कम्प्लिट गरेर कति डलर कमाउनुहुन्छ सबै यहाँ लेखिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ स्टार्टमा क्लिक गरेर तपाईँले सर्वे भर्न सक्नुहुन्छ है। अब मेरो स्क्रिनमै सेम देखाइरहेको तपाईँको पनि देखाउँछ, तपाईँको अर्कै टाइपको सर्वेहरू आउन सक्छ, डिपेन्ड्स तपाईँको प्रोफाइल र तपाईँको लोकेसन। अब यहाँ चाहिँ अब हेर्नुहोस् एउटा डाइरेक्ट सर्वे छ, तपाईँ डाइरेक्ट क्लिक गरेर भर्न सक्नुहुन्छ। अर्को चाहिँ जस्तै हो, अर्को चाहिँ फेरि यहाँनिर यो देखिरहेको छ नि यिनीहरू सबै तपाईँहरूको पेजेसहरू क्या, यो भित्र गएपछि पनि तपाईँहरूले सर्भेजहरू भेटाउनुहुन्छ। भयो भने यो भित्र बाँकी अरू धेरै सर्भेजहरू भेटाउनुहुन्छ तपाईँहरूले। गर्नुभयो भने चाहिँ यसमा चाहिँ यो भित्र पनि सर्भेज हुन्छ कि, यो भित्र पनि सर्भेज हुन्छ, यो भित्र एउटामा क्लिक गर्नुभयो भने त्यो भित्र धेरै सर्भेजहरू भेटाउनुहुन्छ, त्यहाँबाट स्टार्टमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यस्तै हो, सर्भेज यहाँ धेरै भेट्छ तपाईँले। अब यो सर्भेज त भयो, सर्भेज त नर्मली यस्तो टाइपको वेबसाइटहरूमा भेटाउँछ नै। जस्तै मैले अर्को दुईवटा भिडियो पनि बनाइसकेको छु यस्तै टाइपको वेबसाइटको बारेमा, त्यसमा पनि मेन टपिकहरू भनेको सर्भेज, गेम्सहरू प्ले गरेर पैसा कमाउने।
अब यो सर्भेज पछि अर्को एउटा सेक्सन पनि छ। अहिले तपाईँ होममा जानुभएपछि यहाँ सर्भेजको साइडमा कन्टेन्ट देखिरहनु भएको होला। यो कन्टेन्टमा क्लिक गर्नुभयो भने यहाँ पनि अरू अप्सन्सहरू सो हुन्छ तपाईँले पैसा कमाउनलाई। यहाँ चाहिँ तपाईँहरूले क्लिक गरेर कुनै वेबसाइटमा केही समय बस्दिनु भयो भने तपाईँहरूलाई थोरै पैसा दिन्छ। जस्तै यो क्लिक्समा तपाईँहरूले हेर्नुभयो भने यहाँनिर सबै इन्फर्मेसनहरू दिइराखेको छ, यो के हो, कसरी काम गर्छ भनेर। अब यहाँ तपाईँहरूले हरेक टाइम एउटा एउटा यहाँनिर अप्सन्सहरू सो भइरहेको देख्नुहुन्छ। यहाँनिर भ्यूको अप्सन्समा क्लिक गर्नुभयो भने यहाँ देखेको एमाउन्ट तपाईँको एकाउन्टमा गएर बस्नेछ र त्यो एमाउन्ट तपाईँहरूले पाउनका लागि यहाँनिर टाइम लेखेको छ। हेर्नुहोस्, 20 सेकेन्ड यो वेबसाइटमा गएर एकछिन बिताउनु भयो भने, 20 सेकेन्ड बिताउनु भयो भने तपाईँहरूलाई यति पैसा दिने। जति बढी सेकेन्डको आयो नि, जति बढी टाइमको आयो त्यति नै तपाईँलाई पे आउट पनि बढी आउनेछ। जति कम समयको यहाँनिर देखायो त्यति नै पे आउट कम आउनेछ। अब जस्तै यसको लागि तपाईँले भ्यूमा क्लिक गर्नुभयो भने त्यो वेबसाइटमा तपाईँलाई लिएर जान्छ र त्यहाँ तपाईँ 20 सेकेन्ड बस्नुपर्नेछ। र यहाँनिर तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ play sound when timer is finish. 20 second पुरा भएपछि तपाईँले एउटा टाइमर जस्तो त्यहाँ सेट हुनेछ। टाइमरमा तपाईँले एउटा play sound when timer is फिनिसमा click गरिदिनुहोस्। त्यो सेलेक्ट गर्नु भएपछि चाहिँ के हुन्छ भने तपाईँले यो भ्यूमा क्लिक गरेर त्यो वेबसाइटमा जानु भएपछि 20 सेकेन्ड सकिने बित्तिकै टाइमर सकिएको साउन्ड आउनेछ र त्यो साउन्ड आउने बित्तिकै तपाईँ ब्याक टु यो पेजमा, यो टाइम बक्सको पेजमा आउन सक्नुहुन्छ र तपाईँको माथि एकाउन्टमा यति यो देखाइरहेको पैसा एड हुनेछ र फेरि अर्को टाइटल यहाँ आउनेछ। यस्तै गर्दै यहाँनिर एउटा सकिने बित्तिकै फेरि अर्को आउँछ। त्यस्तै गरेर हरेक टाइम एउटा एउटा दिएर आउँछ, सकिने बित्तिकै फेरि अर्को यहाँ सो हुन थाल्छ। भ्यूमा क्लिक गर्नुहोस्, त्यहाँ केही समय बिताउनुहोस्, यहाँ जति समय भनेको त्यति समय बिताउनुहोस्। समय सकिने बित्तिकै यहाँनिर तपाईँले टाइमर सकेको साउन्ड आउनेछ। साउन्ड आउने बित्तिकै तपाईँको यो एकाउन्टमा पैसा गएर बस्नेछ। यस्तै गरेर फेरि यहाँ यो पेजमा आउनुभयो भने फेरि यहाँ यस्तै यो टाइटल फेरि आउनेछ। यहाँ फेरि त्यसरी नै भ्यूमा क्लिक गर्दै तपाईँहरूले पैसा बनाउँदै जान सक्नुहुन्छ। यो पनि त्यो क्लिक गर्ने यो अप्सन्स पनि आएको आइ गर्छ, एउटा सकिने बित्तिकै अर्को आउँछ। त्यसरी तपाईँले पाइरहनुहुन्छ। यो त्यसरी थोरै थोरै पैसा जम्मा गरेर तपाईँले राम्रै पैसा बनाउनु सक्नुहुन्छ। र यो क्लिकको अप्सन्स पछि अर्को यहाँनिर इङ्गेजको अप्सन पनि छ। इङ्गेजको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ, सबै यहाँ के भनेको सबै यहाँ बुझ्नुहुन्छ पढ्नुभयो भने। त्यहाँ मैले सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूलाई केही भिडियोहरूको लिङ्क दिन्छ, जस्तै युट्युब भिडियोहरू, यस्तै भिडियोहरू, कुनै साइटको भिडियोहरूको लिङ्क तपाईँलाई दिन्छ। जस्तै यहाँ मेनली चाहिँ तपाईँलाई युट्युब भिडियोको लिङ्कहरू दिने गर्छ र युट्युब भिडियोको लिङ्कमा क्लिक गरेर त्यहाँ केही समय बस्नुभयो भने तपाईँहरूलाई थोरै पैसा उनीहरूले दिन्छ। तपाईँहरूलाई प्रत्येक भिडियो कम्प्लिट हेर्नुभए बापत उनीहरूले थोरै पैसा दिने गर्छ। यसले तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरूमा पुऱ्याउँछ। कहिले युट्युबमा पुऱ्याउँछ भने कहिले यस्तै युट्युब जस्तै भिडियो प्ले हुने प्लेटफर्ममा तपाईँलाई पुऱ्याउँछ। र कहिलेकाहीँ तपाईँले त्यहाँ साइन इन गर्नुपर्ने हुन्छ, रजिस्टर पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले फ्री अफ कस्ट, बिना पैसा तपाईँले त्यो गर्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ तपाईँले साइन इन गरेर पनि भिडियोहरू हेर्नुपर्ने यस्तो अप्सन हुनसक्छ। त्यहाँ साइन इन गरेर तपाईँले कम्प्लिट भिडियोहरू हेर्नु भएपछि तपाईँहरूलाई थोरै पैसा उनीहरूले दिन्छ। यो इङ्गेजको सेक्सन भनेको चाहिँ यो भयो।
अर्को यहाँ सेक्सन देख्न सक्नुहुन्छ त अप्सन्स, यो पुस क्लिक भन्ने पनि छ। यहाँ पुस क्लिकमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर सबै इन्स्ट्रक्सन्सहरू देखाउँछ, यहाँबाट कसरी पैसा कमाउने भनेर। अब मैले सर्टकटमा भन्दा पर्दाखेरि चाहिँ यो पुस क्लिक भनेको चाहिँ तपाईँहरूलाई केही वेबसाइटहरूको लिङ्क पठाउँछ, त्यो लिङ्कलाई तपाईँहरूले क्लिक मात्र गरिदिनु भयो भने पनि तपाईँहरूलाई पे गर्छ यो वेबसाइटले। जस्तै यहाँ लेखेको तपाईँ राम्रोसँग डिटेलमा पढ्नुभयो भने सबै तपाईँहरूले जान्नुहुन्छ। जस्तै यहाँ अब इक्जाम्पलमा अब मेरो पेजमा चाहिँ के देखाइरहेको छ तपाईँको पनि सेम देखाउँछ भन्ने छैन, तर मेरोमा देखाएको अनुसार चाहिँ यहाँनिर एभ्री 2 आवर्समा चाहिँ मेरो यो टाइम बक्समा नोटिफिकेसन आउँछ र उसले एउटा लिङ्क पठाउँछ मलाई, त्यो लिङ्क क्लिक गर्यो भने मलाई पे गर्छ। त्यो लिङ्क चाहिँ दिनमा 12वटा जति पठाउँछ उनीहरूले, या भनौँ 12वटा पेड पुस लिङ्क पठाउँछ एक दिनमा, र त्यो चाहिँ एभ्री 2 आवर्सको ग्यापमा सेट भएको हुन्छ। एभ्री 2 आवर्समा उनीहरूले पठाउँछ र मेरो यसमा मेरो डिभाइसमा नोटिफिकेसन पनि आउँछ। र नोटिफिकेसनहरूलाई एक्टिभेट गर्नलाई यहाँ तल एक्टिभेट पुस क्लिक्समा क्लिक गर्नुभयो भने त्यो एक्टिभेट हुन्छ। र अर्को यहाँनिर तपाईँहरूले बिना नोटिफिकेसन एक्टिभेट गर्ने हो भने तपाईँले एभ्री 2 आवर्समा आएर यहाँ तल सेकेन्ड नम्बरको अप्सनमा आएर गेट पुस क्लिकमा क्लिक गर्नुभयो भने तपाईँहरूले लिङ्क पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले 2-2 घन्टाको ग्यापमा गर्नुपर्ने हुन्छ र दिनमा तपाईँले 12वटासम्म यो लिङ्क पाउनुहुन्छ। र त्यो मोबाइल डिभाइसबाट कसरी गर्ने, ल्यापटपबाट कसरी गर्ने, त्यो सबै यहाँनिर इन्स्ट्रक्सनहरू देखाएको हुन्छ, पढेर तपाईँले गर्न सक्नुहुन्छ। र कतिसम्म तपाईँले अर्न गर्नुहुन्छ त्यो पनि यहाँ लेखिएको छ, त्यो पनि तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ। यो पुस क्लिकको फङ्सन चाहिँ यो भयो। र अर्को भनेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टास्कको सेक्सन। टास्कको सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर पनि तपाईँहरूले धेरै अप्सन्सहरू भेट्नुहुन्छ पैसा कमाउने। अब यो पनि अब तपाईँहरूकोमा सेम आउँछ भन्ने छैन, यहाँ अब बेला बेलामा यो टास्कमा छुट्टै छुट्टै किसिमको टास्कहरू उनीहरूले दिइराखेको हुन्छ। अहिले मेरोमा चाहिँ यस्तो किसिमको टास्क सो भइरहेको छ। यहाँ टास्कको सेक्सनमा आयो भने चाहिँ यहाँनिर अब प्रत्येक क्लिक्सहरूमा यहाँनिर आएर तपाईँहरूले अब डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू उनीहरूले दिन सक्छ। अहिले मेरोमा यस्तो टास्क दिइराखेको छ भने तपाईँहरूकोमा अर्कै टास्क आउन सक्छ। अब मैले यो टास्क कम्प्लिट गरेपछि यहाँ फेरि पछि अर्कै टास्क मलाई सो हुन सक्छ। अब यो टास्क कसरी कम्प्लिट गर्ने भनेर पनि यहाँ इन्स्ट्रक्सन्सहरू लेखेको हुन्छ, तपाईँले राम्रोसँग इन्स्ट्रक्सन्सहरू पढेर यो टास्कहरू कम्प्लिट गर्न सक्नुहुन्छ। यसमा पनि अलिअलि सेम तपाईँको यो लिङ्कहरू क्लिक गर्नुपर्ने, अनि कुनै कुनै लिङ्कहरूमा तपाईँले गएर त्यहाँ रजिस्टर साइन इन गर्नुपर्ने फ्रीमा, कहिलेकाहीँ भिडियोजहरू प्ले गर्नुपर्ने, भिडियोजहरू कम्प्लिट हेरिदिनु पर्ने, त्यस्तै त्यस्तै किसिमको टास्कहरू दिने गर्छ तपाईँहरूलाई। कहिलेकाहीँ सर्वे पनि भराउँछ होइन, यस्तै यस्तै किसिम यो यस्तै यस्तै टाइपको टास्कहरू दिन्छ उनीहरूले। र यो टास्कहरू कम्प्लिट गरेपछि चाहिँ यहाँनिर तपाईँहरूले तल हेर्न सक्नुहुन्छ उनीहरूले कम्प्लिट इन्स्ट्रक्सन नै दिइरहेको छ। र यो टास्कहरू कम्प्लिट तपाईँले गरेपछि लास्ट पेजमा पुग्नुहुन्छ नि, तपाईँले लास्ट पेजमा पुग्नु भएपछि चाहिँ यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ। हेर्नुहोस् होइन, तपाईँले प्रुफको लागि तपाईँले टास्क कम्प्लिट गर्नुभयो भने एउटा प्रुफ जस्तो दिनुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले लास्ट पेजमा त्यो टास्क कम्प्लिट भएको पेजलाई तपाईँहरूले स्क्रिनसट लिनुपर्ने हुन्छ। स्क्रिनसट लिएर यहाँनिर आएर ब्राउज इमेजमा गएर तपाईँले स्क्रिनसट अपलोड गरेर सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसक्नु भएपछि तपाईँहरूले थोरै पैसा पाउनुहुन्छ। यो तपाईँहरूले टास्कको सेक्सनमा आएर राम्रोसँग हेर्नुभयो भने इन्स्ट्रक्सनहरू सबै लेखेको हुन्छ, त्यही इन्स्ट्रक्सन्स अनुसारै तपाईँले कम्प्लिट गर्ने हो। र लास्टमा तपाईँहरूले टास्क सकेपछि स्क्रिनसट लिनुपर्छ, टास्क सकेको प्रुफ दिनलाई। र स्क्रिनसट लिएर तपाईँहरूले लास्टमा यो ब्राउज इमेजमा गएर त्यो स्क्रिनसटलाई सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गर्ने बित्तिकै तपाईँहरूलाई उनीहरूले पे गर्छ। टास्कको काम त यो भयो। यहाँ सबै तपाईँले डिटेल पनि हेर्न सक्नुहुन्छ, तपाईँले गर्नुभएको टास्कको डिटेलहरू पढ्न सक्नुहुन्छ। टास्क कम्प्लिट भइसकेपछि यहाँ सबमिसनहरूमा गएर सबै चेक गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूले सुन्नुभएको होला paid likes, paid comments, paid clicks, paid views भनेको। अब यो सबै यस्तै यस्तै वेबसाइटहरूबाट पनि हुने गर्छ। अर्को भनेको तपाईँहरूको रिफरको सेक्सनमा पनि तपाईँहरूले राम्रै पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँहरूको राम्रै फ्रेन्ड सर्कल छ भने। हामीले भिडियोको पहिला पनि कुरा गरेको थियौँ रिफरको बारेमा। रिफर भनेको चाहिँ तपाईँले रिफर सेक्सन आउनुभयो भने आफ्नो रिफर लिङ्क बनाउन सक्नुहुन्छ। रिफर लिङ्क तपाईँहरूले कपी गरेर त्यो रिफर लिङ्क साथीभाइहरू, रिलेटिभहरूलाई सेयर गर्न सक्नुहुन्छ तपाईँहरूले कुनै पनि सोसियल मिडियाको मार्फतबाट। र सेयर गर्नुभएपछि तपाईँहरूको रिफर लिङ्क उनीहरूले क्लिक गरेर टाइम बक्समा लगइन गर्यो भने उनीहरूले यहाँ काम गर्न सुरु गर्यो। काम गर्न सुरु गरेर उनीहरूले कमाउन थाल्यो भने पनि उनीहरूको कमाइबाट पनि तपाईँहरूलाई 10% कमिसन आउँछ। यही लेखेको देख्नुहुन्छ तपाईँहरूले, you will get paid 10% commission. तपाईँहरूलाई उनीहरूले कमाएकोबाट पनि कमिसन आउने गर्छ। र साथसाथै अफर वाल्सको सेक्सन पनि छ। यो अफर वाल्स भनेको चाहिँ अफरहरू हालेको हुन्छ यो टाइम बक्समा मिलेर काम गर्ने अरू कम्पनीहरूले। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरू। यसमा हरेक कम्पनीको यो पेजमा तपाईँ जानुभयो भने उनीहरूले तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टास्कहरू दिने गर्छ। कतै तपाईँहरूलाई गेम डाउनलोड गर्न दिन्छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले गेमहरू डाउनलोड गर्नुपर्ने। प्रत्येक गेमहरू तपाईँहरूले डाउनलोड गरेर केही समय त्यहाँ बिताउनु भयो या केही समय तपाईँले खेल्नुभयो र कहिलेकाहीँ अब त्यो गेम्सभित्र सर्टेन टार्गेट्सहरू पुऱ्याउनु पर्ने हुन्छ, त्यो टार्गेट्सहरू रिच गर्नुभयो भने तपाईँहरूलाई यहाँ भनेको जति पैसाहरू उनीहरूले दिन्छ। अब यो गेम्स तपाईँले डाउनलोड गर्न थाल्नुभयो भने त्यहाँ इन्स्ट्रक्सन्सहरू दिन्छ, तपाईँहरूले कसरी पैसा बनाउन सक्नुहुन्छ भनेर। अब त्यो सबै इन्स्ट्रक्सनहरू फलो गरेर तपाईँले कम्प्लिट गर्नु भएपछि तपाईँहरूलाई पैसा उनीहरूले पे गर्छ। तपाईँहरूले आफ्नो डिभाइस पनि सेलेक्ट गर्न सक्नुहुन्छ, कुन डिभाइस युज गर्दै हुनुहुन्छ र त्यही डिभाइसको अनुसार तपाईँहरूलाई यहाँ गेम्सहरू दिने गर्छ। अब यहाँ तपाईँहरूले गेम्सहरू मात्रै नभएर यो अफर वाल्सको सेक्सनमा आउनुभयो भने अरू पनि धेरै टास्कहरू भेट्नुहुन्छ। यो सबै तपाईँहरूले क्लिक गर्दै चेक गर्न सक्नुहुन्छ। कतै एप्सहरू डाउनलोड गरेर त्यहाँ केही समय बिताउनु पर्ने हुन्छ भने कतै तपाईँहरूलाई सर्वेहरू दिन्छ भने कतै तपाईँहरूलाई कुनै वेबसाइटमा भिजिट गराउन लाउँछ, त्यहाँ साइन इन गराउन लाउँछ र त्यो साइन इन गराएर त्यहाँ केही समय बसिदिनु भए बापत पनि तपाईँहरूलाई पे गर्छ। कतै तपाईँलाई कुनै लिङ्कहरू केवल क्लिक मात्रै गराउन लाउँछ, क्लिक मात्रै गरे बापत पनि तपाईँहरूलाई पे गर्छ। र कुनै कुनै ठाउँमा तपाईँहरूलाई केही लिङ्कहरू दिन्छ, केही भिडियोको लिङ्कहरू, यस्तै वेबसाइटहरूको लिङ्कहरू दिन्छ। त्यो तपाईँहरूले आफ्नो फेसबुक पेजहरूमा सेयर गर्नुभयो भने या पोस्ट गर्नुभयो भने तपाईँहरूलाई पैसा पे गर्छ। र त्यसको लागि के कसो सबै तपाईँहरूलाई त्यो टास्क दिने बेलामा डिटेल इन्स्ट्रक्सन्सहरू दिन्छ। त्यही इन्स्ट्रक्सन्सहरू फलो गर्दै तपाईँहरूले काम पुरा गर्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले के बुझ्नुहोस् भने अब यहाँ कुनै पनि तपाईँले टास्क गर्दै हुनुहुन्छ, कुनै एप्स डाउनलोड गर्दै हुनुहुन्छ या कुनै वेबसाइटमा गएर रजिस्ट्रेसन गर्दै हुनुहुन्छ, साइन अप गर्दै हुनुहुन्छ भने अब तपाईँहरूले केवल साइन अप मात्रै गर्नु होला। त्यहाँ तपाईँहरूलाई कुनै किसिमको पैसा माग्यो भने या फिर तपाईँको ब्याङ्कको डिटेल्सहरू माग्यो भने चाहिँ त्यो चाहिँ नहाल्नु होला। अब सायद यहाँ त्यस्तो कुनै पनि साइट या एप्लिकेसनहरूले त्यस्तो माग्दैन। एप्सहरू डाउनलोड गर्नुपर्ने, एप्सहरू डाउनलोड गरेर त्यो अब केही समय राख्नुपर्ने र त्यसपछि तपाईँहरूलाई अब आफ्नो एकाउन्टमा बोनसमा त्यहाँ तपाईँहरूको पैसा जम्मा भएपछि त्यो एप्स डाउनलोड गरेको जुन एप छ तपाईँहरूलाई अब त्यो युजलेस छ भने त्यो डिलिट गर्दा पनि हुने होइन। र कुनै यहाँभित्र अब यो अफर वाल्स सेक्सनमा कुनै वेबसाइटहरूमा भिजिट गरेर तपाईँले साइन अप या रजिस्ट्रेसन गर्नुपर्ने, यी सबै टास्कहरू चाहिँ तपाईँहरूलाई सबै फ्री अफ कस्ट, कुनै पनि पैसा नदिकन गर्न मिल्ने टास्कहरू हो यिनीहरू। विदाउट इन्भेस्टमेन्ट तपाईँहरूले त्यो टास्क कम्प्लिट गर्न सक्नुहुन्छ। अब कुनै साइट्समा रजिस्ट्रेसन गर्नु पर्यो, साइन अप गर्नु पर्यो भने तपाईँले केवल आफ्नो इमेल एड्रेस हालेर त्यहाँ साइन अप गरिदिने हो। र यो गेम्सहरू जुन यो एप्सहरू डाउनलोड गर्ने पनि तपाईँले चाहिँ त्यो डाउनलोड त्यो तपाईँले त्यो केवल तपाईँले डाउनलोड गरेर केही समय त्यो एप्लिकेसनमा आफ्नो टाइम इन्भेस्ट गरिदिनु पर्ने हो। त्यति गरिदिएपछि त्यो साइट्समा या त्यो एप्समा ट्राफिक जान्छ, त्यो मान्छे इङ्गेज भइरहेछ, मान्छे डाउनलोड गरिरहेछ, चलाइरहेछ, साइट्स कुनै वेबसाइट छ भने त्यहाँ मान्छेले भिजिट गरिरहेछ जस्तो देखिन जान्छ। र यस्तो भयो भने उनीहरूलाई पनि फाइदा हुन्छ र त्यस बापत तपाईँहरूलाई केही पैसा उनीहरूले दिन्छ। यो सबै तपाईँहरूले फ्री अफ कस्ट गर्नुपर्ने हुन्छ। यदि केही गरेर कुनै एप्लिकेसन डाउनलोड गर्दाखेरि या कुनै साइट्सहरू भिजिट गर्दाखेरि या कुनै साइट्समा रजिस्ट्रेसन गर्दाखेरि तपाईँहरूलाई पैसा मागेको सिचुएसन आयो भने त्यहाँ तपाईँहरूलाई कुनै ब्याङ्क डिटेल्सहरू राख भनेर त्यस्तो अप्सन्सहरू दिइयो भने चाहिँ तपाईँहरूले त्यहाँ आफ्नो ब्याङ्क डिटेल्सहरू सेयर गर्नु भएन र पैसा तपाईँहरूलाई सँग माग्यो भने तपाईँहरूले पैसा त्यहाँ लगाउनु भएन, किनकि यहाँ तपाईँहरूले सबै फ्री अफ कस्ट गर्नुभयो भने मात्रै तपाईँहरूलाई फाइदा हुन्छ। अब कुनै कुनै एप्सहरू डाउनलोड गर्दाखेरि या कुनै कुनै साइट्सहरूमा भिजिट गरेर त्यहाँ अब उनीहरूले तपाईँहरूलाई लालच दिन सक्छ, तपाईँहरूले यहाँ यति पैसा इन्भेस्ट गर्नुभयो भने तपाईँहरूको टाइम बक्सको एकाउन्टमा यति पैसा जानेछ भनेर अलिक धेरै धेरै एमाउन्टहरू तपाईँहरूलाई सो गरेर लालच दिन सक्छ। यदि त्यस्तो केस आयो भने चाहिँ तपाईँहरूले त्यो इग्नोर गरिदिनु होला, किनकि तपाईँहरू यो भिडियोमा आउनुको मुख्य कारण नै विदाउट इन्भेस्टमेन्ट, जिरो इन्भेस्टमेन्ट पैसा कमाउन हो। अब त्यस्तो एप्स यस्तो वेबसाइटहरू देख्यो भने तपाईँले इग्नोर गरिदिनु होला। तपाईँहरूले अनलिमिटेड एप्सहरू भेटाउन सक्नुहुन्छ, त्यही भएर एउटा दुईटा एप्सले त्यस्तो केस आयो भने तपाईँहरूले इग्नोर गरिदिनुहोस् र अरू फ्रीको कुराहरू यहाँ चलाउनुहोस्। यहाँ अलमोस्ट सबै 90 to 95% त सबै फ्री नै हो। यहाँ कुनै कुनै एप्स गेम्सहरूमा चाहिँ त्यस्तो सिचुएसन आउन सक्छ, त्यही भएर त्यस्तोबाट चाहिँ बच्नु होला। यो वेबसाइटमा तपाईँको काम खतमै हुँदैन, यहाँ धेरै कामहरू तपाईँले भेट्न सक्नुहुन्छ। हेर्नु अघि हामीले यहाँ कति सेक्सनहरूमा भिजिट गर्छौँ, अहिले यो हरेक सेक्सनहरूमा टन्नै अनलिमिटेड कामहरू एभाइलेबल छ। मैले एउटा एउटा सेक्सनहरू भिजिट गर्दै तपाईँहरूलाई देखाइरहेको छु। यहाँ यो अफर वाल्स भन्दा पहिलाको सेक्सनहरूमा पनि धेरै कामहरू सो भइरहेको थियो भने यो अफर वाल्समा पनि धेरै कामहरू देखाइरहेको छ। यो अनलिमिटेड कामहरू छ यसमा, तपाईँहरूलाई एकदमै बिजी राख्नेछ यो वेबसाइटले। तपाईँले यो प्रत्येक यो दिइरहेको सेक्सनहरूमा भिजिट गर्दै तपाईँहरूले कामहरू गर्दै जान सक्नुहुन्छ र सबै कामहरू कसरी के गर्ने भनेर उनीहरूले डिटेलमा इन्स्ट्रक्सन्सहरू दिइराखेको हुन्छ। राम्रोसँग पढेर तपाईँहरूले काम कम्प्लिट गर्न सक्नुहुन्छ। यो त भयो यो अब टाइम बक्समा आएर कसरी पैसा कमाउने भनेर। अब यो तपाईँहरूले पैसा कमाउनु भइसकेपछि यो पैसालाई कसरी तपाईँहरूले युजमा ल्याउने, कसरी आफ्नो एकाउन्टमा ल्याउने, कसरी त्यसलाई युजमा ल्याउने भने तपाईँहरूलाई यो चाहिँ यहाँ माथि तपाईँहरूले देखिरहनु भएको होला, यहाँनिर सेटिङको अप्सन्स छ। त्यो सेटिङको अप्सन्समा तपाईँहरू जानुभएपछि त्यो सेटिङको अप्सन्सभित्र यहाँनिर तपाईँहरूले पेमेन्टको अप्सन्स पनि देख्न सक्नुहुन्छ। यहाँनिर पेमेन्ट मेथड भनेर लेखिरहेको देख्न सक्नुहुन्छ। अब यहाँ अब तपाईँहरूको प्रोफाइलहरू यहाँ सबै त्यहाँबाट नामहरू पासवर्डहरू चेन्ज गर्नु पर्यो भने पनि यहाँनिर आउनुपर्ने हुन्छ र पेमेन्टको लागि पनि यहीँ आउने हो तपाईँहरूले। अब तपाईँले पेमेन्ट लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको मिनिमम ब्यालेन्स $5 हुनुपर्छ। जस्तै पेमेन्टको अप्सनमा आएर मैले हेरेँ भने यहाँनिर लेखेको देखिरहनु भयो होला, मिनिमम ब्यालेन्स $5 हुनुपर्छ भनेर लेखिरहेको छ। जब तपाईँको $5 हुन्छ तब मात्र तपाईँहरूले आफ्नो क्यासलाई ट्रान्सफर गर्न सक्नुहुन्छ यो टाइम बक्सको एकाउन्टबाट। अब यो तपाईँहरूले पेमेन्ट मेथडमा आएर $5 भन्दा बढी पैसा बनाउनु भएपछि पेमेन्ट मेथडमा आउनुभन्दा पहिला तपाईँहरू यहाँ भेरिफाई आइडीमा जानुहोस्। र भेरिफाई आइडीमा जानु भएपछि त्यहाँनिर तपाईँहरूले कुनै आफ्नो आइडीहरू, अब तपाईँसँग नागरिकता छ भने नागरिकता भए पनि हुन्छ, नेसनल आइडेन्टिटी कार्ड छ भने त्यो भए पनि हुन्छ, तपाईँको पासपोर्ट भए पनि हुन्छ, त्यसको तपाईँले फोटो खिचेर यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्तै अहिले मैले यो नयाँ एकाउन्ट खोलेको कारणले यहाँनिर मसँग $5 पुगेको छैन, त्यही भएर मैले यो आइडी भेरिफाई गर्नु मिल्दैन। तपाईँको $5 भन्दा बढी या $5 पुगेपछि चाहिँ यहाँ आइडी भेरिफाईमा आएर तपाईँहरूले आफ्नो आइडी हालेर यहाँ भेरिफाई गर्न सक्नुहुन्छ। $5 र $5 भन्दा बढी भएपछि चाहिँ यो अप्सन्स सो हुन्छ। र यो आइडी भेरिफाई गर्नु भएपछि तपाईँहरूले आफ्नो युजर नेम पनि दिन सक्नुहुन्छ। यसमा आएर युजर नेम पनि दिइदिनुहोस्, यहाँनिर आएर जे भए पनि एउटा युनिक युजर नेम दिनुहोस्। युजर नेम पनि दिनुभयो। अब तपाईँले अब $5 या $5 भन्दा बढी पैसा यहाँ बनाउनु भएपछि आइडी भेरिफाई गर्नु भएपछि पेमेन्टको अप्सनमा आउनुहोस्। पेमेन्टको अप्सनमा आउनु भएपछि यहाँनिर तपाईँहरूले पेमेन्टको अप्सन्सहरू देख्न सक्नुहुन्छ। अब यो अप्सन्सहरूमा अब तपाईँहरूलाई सबैभन्दा इजी भनेको पेपल नै हो। तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने पनि पेपल भनेको एकदमै इजी अप्सन। अर्को यहाँ ब्याङ्क ट्रान्सफरको अप्सन पनि देख्नु भएको होला। तपाईँ यो ब्याङ्क ट्रान्सफर चाहिँ डाइरेक्ट नभएर यो wise.com बाट मात्रै हुनेछ। wise.com मा तपाईँले लगइन गरेपछि त्यहाँबाट चाहिँ तपाईँहरूले ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले अब नेपालभन्दा बाहिरी कन्ट्री कतै हुनुहुन्छ भने यीमध्ये धेरै अप्सन्सहरू तपाईँहरूको लागि युजमा आउन सक्छ। तर तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ पेपल बाहेक अरू अप्सन्सहरू चुज गर्नुभयो भने तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ। हुन त पेपल पनि अलिकति गाह्रै अप्सन्स हो नेपालमा हुनुहुन्छ भने चाहिँ, किनकि नेपालमा पेपल डाइरेक्टली तपाईँहरूले लगइन गरेर चलाउन सक्नु हुँदैन, किनकि नेपालमा पेपल फुल्ली फङ्सनल छैन। सायद फ्युचरमा अब फुल्ली फङ्सनल भएर आउन सक्छ, तर अहिलेसम्मको सिचुएसनमा नेपालमा पनि पेपल फुल्ली फङ्सनल छैन। यही कारणले चाहिँ तपाईँहरूले अब यहाँ कमाउनु भएको पैसा कसरी लिने भनेर सोचिरहनु भएको छ भने पेपलबाट पनि तपाईँहरूले पैसा निकाल्न सक्नुहुन्छ, तर अलिकति घुमाउरो पाराले अलिकति थोरै जोगारहरू लगाएर मात्रै पेपलको प्रयोग गर्न सक्नुहुन्छ। अब अरू अप्सन्सहरू त लगभग इम्पोसिबलै छ। तपाईँहरूले क्यास विथड्र गर्ने, क्यास यहाँबाट टाइम बक्स एकाउन्टबाट ट्रान्सफर गर्ने, अरू अप्सन्सहरू त यहाँनिर लगभग लगभग इम्पोसिबलै देखिन्छ। तपाईँहरूमध्ये कसैलाई यहाँ मध्येमा कुनै अप्सन्सहरूको बारेमा थाहा भए कमेन्टमा लेखिदिनु होला। तर मलाई जहाँसम्म जानकारी छ अरू अप्सन्सहरू चाहिँ लगभग लगभग इम्पोसिबल नै देखिन्छ, तर पेपल चाहिँ इम्पोसिबल चाहिँ छैन। अलिकति जोगारहरू लगाएर अलिकति थोरै घुमाउरो पाराले प्रयोग गर्यो भने चाहिँ पेपल इम्पोसिबल चाहिँ छैन। अब सिधा रूपमा चलाउन नमिले पनि हल्का घुमाउरो पाराले चलाउन सकिन्छ पेपल, र त्यसबाटै तपाईँहरूले पैसा ट्रान्सफर गरेर त्यसलाई युजमा ल्याउन पनि सक्नुहुन्छ। अब यो पेपलको बारेमा मैले कम्प्लिट भिडियो सेपरेट बनाएको छु। त्यसमा मैले पेपलको एकाउन्ट नेपालमा बसेर कसरी बनाउन सकिन्छ र कसरी त्यसमा भएको क्यासलाई युजमा ल्याउन सकिन्छ भनेर मैले डिटेलमा जानकारी दिएको छु। अब तपाईँहरूले यो टाइम बक्समा आएर पैसा बनाउनु भएपछि $5 भन्दा बढी पैसा तपाईँहरूले बनाउनु भएपछि त्यसलाई तपाईँहरूले ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ भने पेपलको एकाउन्ट बनाउन जरुरी छ। र यो पेपलको एकाउन्ट कसरी बनाउने र कसरी त्यसलाई त्यसमा भएको पैसालाई युजमा ल्याउने भनेर मैले एउटा सेपरेट भिडियो नै बनाएको छु। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो लिङ्कलाई क्लिक गरेर तपाईँले त्यो फुल भिडियो हेर्न सक्नुहुन्छ र त्यहाँबाट कम्प्लिट जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरूलाई यस्तै किसिमको भिडियोहरूको बारेमा जानकारी लिनु छ र जरुरत छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि हाम्रो अरू आउने भिडियोहरू मिस नहोस्।